विभिन्न प्रस्तुतिहरू प्रस्तुत गरेका थिए।
अब हामी अहिले तीन दलका प्रमुख नेताहरू छलफलमा व्यस्त छौँ।
छलफलमा भन्दा नि के गर्नुभयो ऋषि धमलाजीले सोध्नुभयो।
अहिले हामीले भर्खरै ब्रेकफास्ट गऱ्यौँ र अब डिनर र लन्चमा के गर्ने भन्ने कुराको छलफल हुँदैछ। वास्तवमा म तपाईँहरूले यसरी खिच्नुहुन्छ बोल्छु भने निक्लिया होइन, बाहिर टोयलेट जानु पऱ्यो भने निक्लिया थिएँ, ऋषि धमलाजीले च्याप्प समातेर ल्याइहाल्नु।
अनि के हो, ऋषि धमलाजीले त च्याप च्यापी समातेर टोयलेट जाँदाखेरि पनि समातेर ल्याउँदा नि त बोलिदिनु हुँदो रहेछ।
अब उहाँले टोयलेट आएर बोल्ने भन्यो भने त बोल्नुपर्छ, अब समात्ने त कुरै छोडिदिनुहोस् न।
अनि के निर्णय हुँदैछ त तपाईँहरूको आजको यो बैठकले सहमति गर्ला, निर्णय गर्ला?
अवश्य पनि हामी तीन दलको नेताहरू, शीर्षस्थ नेताहरू बसिसकेपछि एउटा न एउटा सहमति बन्छ र आजको बैठकले महत्त्वपूर्ण निर्णय गर्छ भन्ने सम्ममा हामी पुगेका छौँ।
के निर्णय गर्छ त जनतालाई बताइदिनुहोस् न। सारा क्यामेराले खिचिरहेको छ, प्रत्यक्ष प्रसारण भइरहेको छ। तपाईँहरूको आजको गोकर्णको यो तीन दलको बैठकले के निर्णय गर्ला?
आजको हाम्रो तीन दलको बैठकले फेरि अर्को बैठक बस्ने निर्णय गर्छ।
त्यहाँभन्दा अरू निर्णय कहिल्यै गर्न सकेन। पछिल्लो समयमा बाबुराम भट्टराईलाई नेकपा माओवादीको तर्फबाट यदि सहमतिको सरकार बन्यो भनेदेखि नेतृत्व उहाँलाई गराउने भन्ने कुरा आइरहेको छ। फेरि ऋषि धमलाज्यूले सोध्नुभएछ कमरेड प्रचण्डलाई। तपाईँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। प्रश्न सोधिने चाहिँ उहाँ हुनुहुन्छ। कमरेड, साँच्चीकै के तपाईँको पार्टीले निर्णय गरेकै हो त बाबुराम भट्टराईको नेतृत्वमा सरकार बनाउने? के यो कुरा साँचो हो? बडो भावुक हुँदै भने ऋषिजी, अब यो साँचो हो कि ताल्चा हो भन्ने त अहिले तत्कालै भनिहाल्ने अवस्था छैन, तर जहाँसम्म साँचोको सवाल भयो यो कुरा साँचै हो, तर त्यो साँचोले ताल्चा खुल्छ कि खुल्दैन त्यो म भन्न सक्दिनँ। यदि साँचोले ताल्चा खुल्यो र साँचो र ताल्चाको तालमेल मिल्यो भने साँचो हो, होइन भने के हो भन्ने कुरो तपाईँहरू आफै बुझ्नुहोस्। अब हेर्नुहोस्, जेठ 14 पछिको अवस्था के हुन्छ भनेर कसैले भन्न सक्ने अवस्था छैन। शेरबहादुर देउवालाई पत्रकारले सोध्नुभयो, नेताज्यू जेठ 14 पछि मुलुकमा के हुन्छ?
अब कसरी अब जेठ 14को कुरा नगरौँ ए बाबा, भदौ 14को कुरा नगरौँ न, अब यो बाबा साउन छ, साउनकै कुरा गरौँ न। यो प्रश्न माओवादीलाई सोध्नुहोस्, मलाई नसोध्नुहोस्। मलाई
तपाईँ जिम्मेवार नेताको हैसियतले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, भनिदिनुहोस् जेठ भदौ 14 पछि मुलुकमा के हुन्छ, जनता जान्न चाहन्छ।
ए बाबा भनिदिएको अब के भन्छ, अब कहाँ 14मा गएर भनेको यो कुरै छोड्नु, कुरै छोड्दैन।
तपाईँ पन्सिन पाउनुहुन्न, भनिदिनुहोस् जेठ भदौ 14 पछिको अवस्था के हुन्छ?
यहाँ भनेको भदौ 14 पछि 15 आउँछ, 15 पछि 16 आउँछ, 16 पछि 17 आउँछ, 17 पछि भदौ जान्छ, असोज लाग्छ, हुने कुरा त्यही हो। कालो सालो चढेको छ, तातो के प्रश्न सोधे
कुरै बुझ्दैन कसैले। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका शीर्षस्थ नेताहरूको कसैले पनि कुरा बुझ्दैन। तिनजना बैठक बस्यो भने के हालत होला? सुशील कोइरालाजी, शेरबहादुर देउवाजी र रामचन्द्र पौडेलजी। सुशीलजी
कुरा बुझ्दैन तपाईँको। अब तपाईँहरूको कुरा मैले पनि बुझेको छैन, मेरो कुरा तपाईँले बुझेको छैन, देउबाजीको कुरा सुशीलले बुझेको छैन, जनताले कहाँबाट बुझ्छ? त्यसैले हामी पहिले यो कुरो चाहिँ प्रश्न गर्नतिर लागौँ।
जाउला खेलमा देखाएको मसिन्द्रनाथको भोटो हेर्नुहोस् त कति छोटो। प्रमाण लिएर लिन आइज भन्छ, त्यति सानो लुगा लिन को आउँछ? प्रमाण लिएर लिन आइज भन्छ, त्यति सानो लुगा लिन को आउँछ? मेरो विचारमा त्यो पक्कै पनि नायिका रेखा थापाको हुनुपर्छ, होइन भने त्यति छोटो लुगा हाम्रो देशमा अरू पनि लाउँछन्। हुन त मैले रेखा र झरना दुवैलाई देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। टिभीमा गीत आउँछ, थुक निल्दा घुटुक घुटुक थुक निलेर हेऱ्यो मुखमा थुकै रित्तिन्छ, तलबाट हेर्दै गयो हेर्ने ठाउँ सिद्धिया हुँदैन, गीतै सिद्धिन्छ। मैले अहिलेसम्म झरना र रेखा देख्न पाएको छैन, अनुहार कस्तो छ थाहा छैन। हाम्रो यहाँ नायिका छिन् एउटा दिपाश्री, उनलाई सोधेँ, उनले भने दाइ त्यति पनि कस्तो थाहा नपाए, कम्मरबाट कपडा झर्न झर्न लागे चाहिँ झरना, भूमध्य रेखा मात्रै लुगा लाउनु चाहिँ रेखा, नाम अनुसारको काम रे। अनि नाम अनुसारको काम भए तिमी चाहिँ कसरी दिपा, दिपक राज गिरीलाई पाएर दिपा भनिदिएको मसक्क मस्केर ठसक्क ठस्किन्।
मैले प्रसङ्ग बदलेँ। त्यसो भए नाम अनुसारको काम भयो भन त, भगवान रामचन्द्रको छोराको नाम लवकुश कसरी भयो भन त, त्यति पनि थाहा छैन त, ल भन त। लभ गरेर जन्मिया भएर लभ कुछ कुछ गरेर जन्मिया भएर कुश। नायिकाहरूसँग कुरा गरी साध्य छैन। यो भयो हास्य पक्षको। अब व्यङ्ग्य पक्षको सानो एउटा सुनाएर जान्छु म, समय अवेलेबल हो। हामी कलाकारले बनाएको सिनेमा सरकारले सेन्सर गर्ने, हामी कलाकारले बनाएको सिनेमा सरकारले सेन्सर गर्ने, बिजुली चोर्ने, सिडियो कुट्ने, छोरीलाई जाँच दिन लाउने, दिउँसै सडकमा जाँड खाएर बौलाउने, रातो पासपोर्ट बेच्ने, रक्तचन्दन ओसार्ने, उहाँहरूको सिनेमा सेन्सर गर्नुपर्ने कि नपर्ने? हाम्री नायिकाको पेटीकोट फाटेको नहेर्नुहोस्, देशको एयरपोर्ट फाटेको हेर्नुहोस्। हाम्री नायिकाको एयरपोर्ट पेटीकोट फाटेको नहेर्नुहोस्, देशको एयरपोर्ट फाटेको हेर्नुहोस्। अब सिनेमा हेरेर लजाउनु पर्दैन, देश हेरेर लजाउने दिन आयो। संसारमा शिर उठाएर हिँड्ने नेपालीलाई आज कसले रुज्या बिरालो जस्तो बनायो। प्रतीक्षा गर्नुहोस्, त्यो दिन आउँदैछ। त्यो दिन हिमाल हल्लिनेछ, नदी तैरिनेछ, वायु रोकिनेछ, सूर्य छेकिनेछ। अहिले कलमको मसीले कागजमा लेख्न नसकेको संविधान त्यो दिन हाँडीको मसोले गालामा लेखिनेछ, अनि त पूज्य पिताजीको स्वयंवर देखिनेछ। धन्यवाद।
ती तिनजना मान्छे राखेर कुनै एउटा विदेशीलाई सोध्नुहोस् र भन्नुहोस् अल they are Nepali भन्नुहोस्, उसले पत्याउँदैन। न एउटा मङ्गोललाई न he not he Chinese भनिदिन्छ उसलाई। एउटा मधेसीलाई भन्नुहोस् he is Nepali भन्नु, नै भैया ये इन्डियन है भनिदिन्छ। मलाई हेर्नुहोस् चुचेहरूलाई हामीलाई Aryan, no you are not Nepali, you are Pakistani भनिदिन्छ। हामी नेपालीको धेरै चिज मिल्दैन, तर केही चिज छन् जो कमन नेपालीको मिल्छन्। पहिलो चिज भनेको हामी संसारका नेपाली हौँ, आफ्नो कमजोरी भनौँ, हामी संसारका सबभन्दा ठुला भाते हौँ। हामी संसारका सबभन्दा ठुला भाते हौँ। 2 प्लेट मोमो सिद्ध्याउनुहोस्, 2 प्लेट मोमो सिद्ध्याउनुहोस्, 4 प्लेट चाउमिन चपाउनुहोस्, 7 प्लेट सेकुवा हसुर्नुहोस्, 17 प्लेट भात यो खानुहोस् त्यो खानुहोस्, समोसा खानुहोस्, पेट भर्नुहोस्, जे खाए पनि हामीलाई अरू चिजले छुँदै छुँदैन। बेलुका गएर घरमा भात नभई हुँदै हुँदैन। हामी संसारका सबभन्दा ठुला भाते हौँ। हाम्रो कमजोरी यही हो। भात भन्नुहोस्, खाना भन्नुहोस्, भुजा भन्नुहोस्, डिनर भन्नुहोस्, लन्च भन्नुहोस्, आखिर भात भातै हो, दाल तरकारी अचार मिसाउने। आखिर भात भातै हो, दाल तरकारी अचार मिसाउने। खान नपाउनेलाई खाते भन्न हुने। हामी भात खानेलाई भाते भन्नु, तपाईँ हामी भाते किन रिसाउने? नेपालीको अर्को परिचय छ, बडो राम्रो छ। हामी कहिल्यै पोजिटिभ छैनौँ, अलवेज नेगेटिभ। जस्तो सोध्नुहोस् विदेशीलाई हेलो how are you, उसले भन्छ I am fine thank you. नेपालीलाई सोध्नुहोस् कन्फ्युजन, के छ हालखबर, के हो नयाँ ठिकै रहेको छ, उसको राम्रो हुँदैन। अनि सोध्नुहोस् खाना खानुभयो, उसले भन्छ यस। विदेशीले नेपालीले भन्छ होइन मैले खाइसकेँ। ए भाइ खाइस् भने कसरी होइन भयो? आराम हुनुहुन्छ? होइन ठिकै छु। ठिक छ भने कसरी होइन भयो? नम्बर 3, ठुलो पार्टी भइरहेछ, बुफेट लगाइरहेछ, त्यो पार्टी नेपालीको हो या विदेशीको प्रष्ट चिनिन्छ। सट्ट पार्टीमा विभिन्न डिस राख्छ, 17-18 आइटम। विदेशीको पनि सर लाइन मुभ भइरहेछ, चलाएको एउटा लिइरहेछ घुमिरहेछ। नेपालीको हो भने घुमिरहेछ तर पार एउटा आइटममा गुजुक्क परिरहेछ, त्यो हुन्छ मासुको आइटम, त्यो नेपालीको हो। नम्बर 3, प्लेनमा चढ्नुहोस्, तपाईँ नेपाली या विदेशी क्लियर चिन्नुहुन्छ। एयर होस्टेजले ट्रेमा चक्लेट र कटन रुवा लिएर आउँछिन् र बाँड्छिन्। विदेशी हो भने के गर्छ? एउटा चक्लेट लिन्छ, रुवा कानमा गोप्छ। नेपाली हामी के गर्छौँ? उठेर 2 बजी हाल्छौँ र कपास कानमा होइन बाती काट्न थाल्छौँ।
हाम्रो कमरेड प्रचण्डले सीतालाई फुल दिँदाखेरि के भन्नुभएछ? हातमा फुल छ सीता, वास्तवमा हे सीता तिमी जस्तो सुन्दरी मैले वास्तवमा संसारमा अहिलेसम्म देखेको पनि छैन र तिमी कति राम्री छौ भन्ने कुरा यति राम्री छौ, यति राम्री छौ, अस्तिको केन्द्रीय कमिटीमा छलफल हुँदा पनि त्यो पास भएको छ। भले तिमी राम्री छौ भन्ने कुरामा चाहिँ बाबुरामजी र वैद्यजीले नोट अफ डिसेन्ट लेख्नुभयो, त्यसलाई वास्ता नगर्ने हो भने आज वास्तवमा यो हाम्रो चाड होइन। यो जुन यो भ्यालेन्टाइन्स डे छ यो वास्तवमा विस्तारवादीहरूको चाड हो। तथापि पनि यो मायासँग सम्बन्धित भएको कारणले गर्दा
मैले एउटा हातमा फुल लिएर आएको छु, हृदयदेखि म तिमीलाई भन्न चाहन्छु, हे सीता, मने I मने लभ you. र वास्तवमा यो मैले जुन मेरो हातमा फुल छ यो मैले किनेर ल्याएको होइन, यो बाहिर एउटा फुल बेचिरहेको छ मान्छे, त्यसलाई पेस्तोल देखाएर ल्याएको हो। किनभने पहिल्यैदेखि केही किन्ने बानी भएन, त्यस कारणले यो फुल पनि किन्नु मन लागेन। र आजको दिनमा भन्न चाहन्छु, माने आई माने लभ माने यु.
मैं भारतीय पुलिस हूँ, ये बुद्ध हमारा है, ये बुद्ध हमारा है। नेपाल में जन्मा हुर्का ये कुछ नहीं है। नेपाल में जन्मने से कुछ नहीं होता, नेपाल में जन्मने से कुछ नहीं होता। नेपाल बुद्ध ने शिक्षा दीक्षा भारत में हासिल किया है, इसलिए बुद्ध हमारा है।